19औं मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसको अवसरमा आयोजित तिनै तहको सरकार मिली गरौँ हातेमालो, मानव बेचबिखनको हटाउ दुष्चक्रको जालो भन्ने मूल नारासहित मानव बेचबिखन विरुद्ध आयोजित समुदाय स्तरमा गरिएको यो संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो संवाद गर्नका लागि आज हामी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 मा रहेको यो समुदायमा आइपुगेका छौँ। यहाँ समुदायका थुप्रै दिदीबहिनीहरूलाई हामी यहाँ देख्न सक्छौँ। एकदमै राम्रो बाक्लो उपस्थिति रहेको छ। यो कार्यक्रमको आयोजक नेपालगञ्ज उपमहानगरपालिकाको कार्यालय तथा लैङ्गिक हिंसा विरुद्धको सञ्जाल रहेका छन्। कार्यक्रमलाई सफल बनाउन विभिन्न सङ्घ संस्थाहरूको समन्वय तथा सहकार्य रहेको छ। माइती नेपाल, शक्ति समूह, एएचएफ नेपाल, रेडियो कृष्णसार, साथी संस्था, ज्ञान नेपाल, साना हातहरू, आइएनएफ नेपाल, आरएचएसटी, किन नेपाल, अभियान नेपाल र आशिष सामाजिक सेवा नेपाल लगायतका सह आयोजक तथा समन्वयकर्ता संस्थाहरूको यो कार्यक्रम गर्नमा उल्लेखनीय योगदान रहेको छ। म यो कार्यक्रमको प्रस्तोता सावित्री गिरी तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपाल मानव बेचबिखनको दृष्टिकोणले संवेदनशील देशका रूपमा चिनिन्छ। खुला सीमा, गरिबी, बेरोजगारी, लैङ्गिक असमानता, शिक्षा र सिपको कमीले गर्दा यहाँका महिला, बालबालिका र युवाहरू बढी जोखिममा रहेका छन्। भारत र अन्य मुलुकमा तस्करी हुने, जबरजस्ती वेश्यावृत्ति, श्रम शोषण, जबरजस्ती विवाह, घर गृहस्थीमा दासत्व जस्ता समस्या अझै पनि देखिँदै आएका छन्। मानव बेचबिखन विरुद्ध संरचना, राष्ट्रिय कार्ययोजना र विभिन्न अभियानहरू भए पनि चुनौतीहरू उस्तै गम्भीर छन्। अनुसन्धान र प्रमाण सङ्कलनमा कठिनाई, अपराधी सजाय पाउन नसक्ने अवस्था, पीडितलाई न्याय र पुनर्स्थापना दिन ढिलाइ, साक्षी र पुनः एकीकरणका कमजोरी, यी सबै प्रयासलाई कमजोर बनाइरहेको अवस्था छ। यसै कारण 19औं राष्ट्रिय दिवसले हामीलाई स्मरण गराउँछ कि मानव बेचबिखनको अन्त्य केवल कानुन वा सुरक्षाबाट मात्र सम्भव छैन। यसका लागि तिनै तहका सरकार, कानुनी निकाय, सुरक्षा निकाय, सङ्घ संस्था, समुदाय र प्रत्येक नागरिकले आफ्नो ठाउँबाट प्रतिबद्ध भएर अघि बढ्नुपर्छ। अब म आज हामीसँग रहनुभएका प्यानलिस्टहरूको परिचय गराउन चाहन्छु। सुरुमा म परिचय गराउन चाहन्छु जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता दशरथ गौतमज्यू। यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ आजको यो विशेष संवादमा। त्यसै गरी हामी माझ हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय बाँकेबाट प्रतिनिधित्व गर्दै प्रहरी निरीक्षक यामबहादुर बुढामगर, यहाँलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। अब म प्यानलिस्टको अर्को परिचय दिन चाहन्छु। हामी माझ हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका वरिष्ठ महिला विकास अधिकृत पवित्रा कुमारी पुरीज्यू, यहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ आजको यो विशेष संवादमा। त्यसै गरी प्यानलिस्टकै रूपमा हामी माझ हुनुहुन्छ लैङ्गिक हिंसा विरुद्धको सञ्जालका अध्यक्ष केशव कोइरालाज्यू, उहाँलाई पनि प्यानलिस्टको रूपमा हामी स्वागत गर्न चाहन्छौँ। अब भने आजको यो छलफललाई हामी प्रारम्भ गर्न गइरहेका छौँ। सबैभन्दा पहिला म जान चाहन्छु जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता दशरथ गौतमतर्फ। यो 19औं मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसको सन्दर्भमा आज हामी छौँ। म यहाँलाई पहिलो प्रश्न गर्न चाहन्छु, मानव बेचबिखन सम्बन्धी मुद्दा दर्ता र अभियोजनमा कस्तो कानुनी जटिलता देखिरहेको अवस्था छ? हामी यहाँको जवाफ लिनेछौँ।
आज यो 19औं मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसको सन्दर्भमा बाँके जिल्लाको नेपालगञ्ज उपनगरपालिका वार्ड नम्बर 20 हैन, यो 20 को एउटा शान्तिनगर सामुदायिक भवनमा हामी उपस्थित भएका छौँ। यसमा उपस्थित यस कार्यक्रमका अध्यक्षज्यू, वरिष्ठ महिला विकास अधिकृतज्यू, रेडियो कृष्णसारबाट उपस्थित पत्रकार मित्र, जिल्ला प्रहरी कार्यालयबाट उपस्थित हुनुभएका प्रहरी निरीक्षकज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न महिला विरुद्ध हुने हिंसाका विरुद्धमा गाउँघरमा कार्यक्रमहरू सञ्चालन गर्दै एवेरनेस प्रोग्रामहरू सञ्चालन गर्ने र सशक्तिकरणका क्रियाकलापहरूबाट यस मानव बेचबिखन तथा महिला हिंसाका विरुद्धका क्रियाकलापहरू मा नियन्त्रण ल्याउने, न्यूनीकरण ल्याउने सन्दर्भमा सहयोगीको भूमिका खेल्नुहुने विभिन्न किसिमका गैर सरकारी संस्थाबाट उपस्थित हुनुभएका व्यक्तित्वहरू र यस समुदायबाट, यस समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू, यसमा मानव बेचबिखन सन्दर्भमा समग्रमा हेर्दा हाम्रो उपस्थिति चाहिँ मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसको सन्दर्भमा अघिल्लो दिन हामी यहाँ बसेर छलफल गर्दैछौँ, संवाद कार्यक्रम गर्दैछौँ। यसमा मैले आफ्नो कामको सन्दर्भमा विगतदेखि भोगेका अनुभव, एक दुईवटा केही अनुभवहरू यहाँलाई सुनाउँछु र केही कुराहरू राख्छु। यो प्रश्नको सन्दर्भमा हेर्दा म सरकारी वकिल भएर काम गर्दाखेरि 2071 सालतिर हो, म सरकारी वकिलकै जिल्ला न्यायाधिवक्ताकै रूपमा जिल्ला नुवाकोटमा बसेर काम गरेँ। यहाँहरूले सुन्नुभएको होला, नुवाकोट सिन्धुपाल्चोक महिला बेचबिखन हुने चाहिने हब एरिया भनेर सुन्नुभएको होला। त्यही नुवाकोट जिल्लामा बसेर मैले मुद्दा हेरेँ, सो सम्बन्धमा अनुसन्धान गर्ने क्रियाकलापहरूमा निर्देशनहरू पनि गरेँ, समन्वयहरू पनि गरेँ र अभियोजन पनि गरियो, बहस पैरवी पनि गरियो र फैसला कार्यान्वयनका सन्दर्भमा पछि त्यहाँबाट सरुवा भइसकेपछि आएर सुनियो। गाउँ तत्कालीन अवस्थामा गाविस थियो, अहिले गाउँपालिका भएको छ। किस्ताङ के के विभिन्न किसिमका गाउँपालिका गाउँ विकास समितिहरू थिए। त्यहाँको एकजना निर्वाचित वार्ड अध्यक्ष समेतलाई चाहिँ प्रतिवादी बनाएर मुद्दा लगाइयो र पछि अदालतबाट उहाँलाई कैदको सजाय भयो र पछि फैसला कार्यान्वयनको सन्दर्भमा उहाँलाई नियन्त्रण पनि लिएर फैसला कार्यान्वयन भएको अवस्था छ। सोही सन्दर्भमा म अन्य यस्ता बेचबिखनका विरुद्धका मुद्दाहरू रहने हब एरियामा त बसिएन, हेटौँडामा पनि त्यस्तै किसिमको छ भन्न सुनिन्थ्यो। नुवाकोटको अनुभवले मलाई के देखाउँछ भने बेचबिखन गर्ने, ओसार पसार गर्ने क्रियाकलापहरूमा घरकै चिने जानेकै नजिकै र व्यवहारमा संलग्न रहने व्यक्तिबाट नै भएको त्यहाँ देखिन्छ। त्यहाँ प्राय परिवारकै सदस्यबाट लिएर जाने र बेचबिखन गर्ने अवस्था रहेको देखिन्थ्यो। अहिलेको सन्दर्भमा अहिले के कस्तो छ, कस्तो परिवर्तन आयो त्यो चाहिँ थाहा भएन। त्यस्तो अवस्था थियो। त्यसले गर्दा अब यहाँहरूलाई भन्नुपर्दा सरकारी वकिलको काम के हो भने जिल्ला स्थित सङ्घीय निकायका कर्मचारी अथवा कार्यालयहरूले कानुनी राय सल्लाह मागेमा कानुन बमोजिम राय सल्लाह दिने, अनुसूची 1 र 2 का मुद्दाहरूमा अनुसन्धान गर्ने सन्दर्भमा सम्बन्धित निकायका अनुसन्धान गर्ने अधिकारीहरूलाई अनुसन्धानको सन्दर्भमा कमी कमजोरीहरू भए यो तरिकाले अनुसन्धान गर्नुपर्छ, यसरी जानुपर्छ, यो तरिकाले गर्नुपर्छ, यी प्रमाणहरू कलेक्सन गर्नुपर्छ भनेर निर्देशन गर्ने र मुद्दाको अनुसन्धान गर्दाको सन्दर्भमा के के प्रमाणहरू सङ्कलन गर्नुपर्छ, फेरि प्रमाण बनाउने होइन, भएका प्रमाणहरूलाई सङ्कलन गर्ने हो, सङ्कलन गर्नुपर्छ भनेर निर्देशन गर्ने र सोही बमोजिम आएको मिसिल तयार भएको सन्दर्भमा कसुरदारले कानुनको उल्लङ्घन गरेको, सम्बन्धित कानुनको उल्लङ्घन गरेर कसुर गरेको र प्रतिवादी कायम गराउनु पर्ने अवस्था रहेछ भने हाम्रो संविधानको व्यवस्था, कानुनको व्यवस्था अनुसार निज प्रतिवादी अभियुक्तलाई प्रतिवादी बनाएर मुद्दा चलाउने नचलाउने निर्णय गर्ने, प्रमाणबाट पुष्टि हुन्छ, आधार हुन्छ भने मुद्दा चलाउने र सजायको माग दाबी लिएर अदालत जाने हो। त्यो भइसकेपछि अभियोजन पत्र दाखिल गरिसकेपछि अदालतमा सरकारवादी मुद्दाको पीडित भनेको पनि जाहेरवाला हुनसक्छ, पीडितको नजिकको व्यक्ति आफन्त पनि जाहेरवाला हुनसक्छ र पीडित आफै पनि जाहेरवाला हुन सक्ने अवस्था रहँदा सरकारी साक्षी भनेका पीडित, जाहेरवाला, जुन कसुरबाट, जुन हिंसाबाट पीडा भएको छ, जुन मिसिलमा संलग्न हुनुभएको छ, म पीडित छु भनेर जाहेर दिनुभएको छ अथवा कागज गर्नुभएको छ, उहाँ नै सरकारी साक्षी हुने भएको हुनाले सरकारी साक्षीको रूपमा उहाँलाई अदालतमा उपस्थित गराउने, अनि अनुसन्धानको क्रममा भएका उहाँहरूले गरेका कागजहरू, उहाँहरूले पेश गरेका कुराहरू, कागज प्रमाणहरू र गरेका कागजहरूका आधारमा उहाँहरूको अदालतमा बकपत्र गराउने, बकपत्र गराइसकेपछि मुद्दा रनिङ मुद्दामा नेपाल सरकारको तर्फबाट बहस पैरवी गर्ने, प्रतिरक्षा गर्ने र फैसला भइसकेपछि यदि अभियोग दाबी बमोजिम भएको छ, कसुरदारले प्रतिवादीले सजाय पाउने गरी फैसला भएको छ भने फैसला कार्यान्वयन सन्दर्भमा पनि अदालतलाई पनि सहयोग गर्ने र अनुसन्धान गर्ने निकाय, प्रहरी निकायलाई पनि सहयोग गर्ने सरकारी वकिलको काम हो।
यसमा मैले यहाँलाई थप प्रश्न गर्दै अहिले जति पनि जुन अहिले कानुनी व्यवस्था छ यो पर्याप्त छ कि थप सुधार गर्नुपर्ने यहाँले आवश्यकता देख्नुहुन्छ?
सुन्नुहोस्, कानुन जति भए पनि कानुनले होइन, कार्यान्वयनमै महत्त्वपूर्ण रहन्छ। यदि कानुनको कार्यान्वयन भएन भने त्यो कानुन खेसरा कागजको रूपमा मात्रै रहन्छ, त्यसलाई कानुनले चाहिँ समाजले स्वीकार गर्न सक्ने अवस्था रहँदैन। त्यसले गर्दाखेरि कानुन पर्याप्त छन्, त्यसको कार्यान्वयनको अभाव हो, कार्यान्वयनको तहमा कमी कमजोरीहरू रहन्छन्। कानुन अहिले पर्याप्त छ। योभन्दा अगाडि अहिले रिसेन्टली संशोधन भएको छ। यो संशोधन हुनुभन्दा अगाडि समस्या थियो कानुनमा। के समस्या थियो भने विदेश जाने, कुनै एजेन्ट मार्फत विदेश जाने, विदेश गइसकेपछि फर्केर आउने, मलाई त बेचबिखन गर्यो भनेर भन्ने त्यो अवस्था थियो। त्यसमा चाहिँ हाम्रो कानुन क्लियर थिएन, स्पष्ट थिएन, कुन ओसार पसार हो, कुन बेचबिखन हो, होइन, कुन श्रमिक गैर कानुनी श्रमिकमा लगाएको हो र कुन चाहिँ कानुन बमोजिम पनि लिएर गएको हो र उसले पाउनुपर्ने सेवा शर्त सुविधाहरू जुन छन्, जुन शर्त गरिएको छ त्यो शर्त बमोजिम दिइएन। यसरी छुट्याउँदै जाँदाखेरि यो मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 ले यसलाई चाहिँ समेटेको अवस्था थिएन र अहिलेको सन्दर्भमा हेर्दा अहिले रिसेन्टली संशोधन भएको छ। संशोधन के भएको छ भने विदेशमा फेक डकुमेन्टहरू, कागजहरू बनाएर विदेशमा रोजगारीको लागि पठाइदिने भनेर विदेशमा पुर्याउने वा विदेशीलाई ट्रान्जिटको रूपमा नेपाल ल्याउने र विदेश पुर्याउने यस्ता क्रियाकलापहरू पनि मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 2 ले कसुर 4 ले कसुरको परिभाषाभित्र राखेको छ। यो स्थितिमा हेर्दा अहिले कानुन कमजोर छ भन्न मिल्दैन। सबै किसिमका कसुरहरूलाई कानुनले समेट्छ र योभन्दा अलावा वैदेशिक रोजगार ऐन 2064 छ। वैदेशिक रोजगार ऐनले वैदेशिक रोजगारमा पठाउने अथवा लिने, व्यक्तिगत रूपमा, संस्थागत रूपमा पठाएको अवस्थामा उसले चाहिने भनेको बमोजिम, शर्त बमोजिमको सुविधा पाएन, तलब पाएन, होइन, त्यो अनुसारको भएन भने फर्केर आएर उजुरी दिन सक्ने र सोही बमोजिमको चाहिँ क्षतिपूर्ति दिलाउने र सजायको व्यवस्था गर्ने व्यवस्था पनि छ।
हुन्छ, अहिले म तपाईँसँग हामी फेरि आउनेछौँ। अब यहाँको भनाइअनुसार चाहिँ कानुन मात्र नभइकन यसमा चाहिँ व्यावहारिक कार्यान्वयनको पाटो बलियो हुनुपर्छ भन्ने चाहिँ यहाँले जुन निचोड निष्कर्ष दिनुभएको छ।
कार्यान्वयन।
म यहाँसँग फेरि आउनेछु। अब म जान चाहन्छु नेपालगञ्ज उपमहानगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका वरिष्ठ महिला विकास अधिकृत पवित्रा कुमारी पुरीतर्फ जान चाहन्छु। यो मानव बेचबिखन नियन्त्रणमा स्थानीय तहले हालसम्म के कस्ता कार्यक्रमहरू अहिले सञ्चालन गरिरहेको अवस्था छ, यो चाहिँ सम्पूर्णमा जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद म्याडम। नेपालगञ्ज उपमहानगरपालिकाले मानव बेचबिखन विरुद्धको चाहिँ जनचेतना प्रवर्धनकै क्षेत्रमा चाहिँ काम गर्दै आएको यहाँलाई म अनुरोध गर्न चाहन्छु। यस सन्दर्भमा पालिका स्तरमा एउटा मानव बेचबिखन विरुद्धको स्थानीय समिति पनि सक्रिय अवस्थामा रहेको छ। त्यसै गरेर हाम्रो वडाहरूमा पनि वडा स्तरको वडा अध्यक्षज्यूहरू नै यसको चेयरम्यानसिप गर्ने गरिकन वडा समेतमा पनि मानव बेचबिखन विरुद्धको चाहिँ समिति गठन भइसकेको अवस्था छ र अलिकति वडा स्तरमा भने थोरै सक्रिय बनाउनु पर्ने अवस्था चाहिँ छ।
अब यसमा पनि यहाँहरूले शिक्षा, सिप विकास र रोजगारीलाई यस अभियानसँग कसरी जोडिरहनु भएको अवस्था छ अहिले?
धेरै राम्रो कुरा उठाउनुभयो म्याडमले। अब नेपालगञ्ज उपमहानगरपालिकाले समग्रमा भन्ने हो भने यो महिला विकास कार्यक्रम नै लागू गरेको छ र महिला विकास कार्यक्रम अन्तर्गत पनि हामीले हाम्रा दिदीबहिनीहरूलाई ग्रामीण स्तरसम्मै एउटा भनौँ न नेटवर्कमा आबद्ध गरेका छौँ। समूह समिति हैन हुँदै चाहिँ तपाईँको संस्थागत स्टेजसम्म लिएर आउनका लागि अहिले पनि हामीसँग 3वटा सहकारी संस्थामै डेभलप भइसकेको छ भने 30वटा भन्दा बढी त हाम्रो समितिहरू छ। त्यसमा दिदीबहिनीहरू नेटवर्क हुनुभएको छ पहिलो एस्पेक्टबाट। अब दोस्रो हेर्दाखेरि हामीले आर्थिक सशक्तिकरणको पक्षलाई जोडेर जाँदाखेरि म यहाँहरूलाई यति एउटा रिफरेन्स अहिलेलाई दिन चाहन्छु। जस्तो गत आर्थिक वर्ष भनौँ न 80-81 मा मात्रै हामीले 179 जनाहरूलाई चाहिँ दिदीबहिनीहरूलाई व्यावसायिक तालिमहरू दिएका थियौँ होइन। अब पक्कै पनि हामीलाई लाग्छ त्यो व्यावसायिक तालिमबाट दिदीबहिनीहरूको आर्थिक सशक्तिकरणलाई टेवा पुगेको छ र आगामी दिनमा यो गरिबीको कारणले होइन दिदीबहिनीहरू मानव बेचबिखनको दुष्चक्रमा पर्नुहुने छैन भन्ने हाम्रो अपेक्षा छ र यस्ता खालका क्रियाकलापहरूलाई हामीले टु बी कन्टिन्यू भनौँ न आउने दिनहरूमा पनि कन्टिन्यू गर्ने चाहिँ भनौँ त्यो प्रतिबद्धता गर्न चाहन्छौँ र यो आर्थिक वर्षमा पनि त्यस्ता खालका कार्यक्रमहरू छन् होइन, छन्। अनि सँगसँगै म यसमा अर्को पनि के जोड्न चाहन्छु भने अब यो मानव बेचबिखनमा समग्रतामा पुरुष महिला होइन बालबालिका हामी सबै उत्तिकै जोखिममा रहन्छौँ। त्यस हिसाबले पनि अब अहिले यो वर्षको असार मसान्तसम्म हाम्रो भनौँ न स्थानीय तहलाई बालमैत्री पालिका बनाउने भनेर चाहिँ अब नीतिगत रूपमा चाहिँ निर्णय भएको र त्यो अनुसारका क्रियाकलापहरू पनि हामी समुदाय स्तरमा विस्तार गर्दै लगेको अवस्था छ। यसमा हामीले मुख्य गरिकन यो बाल श्रमलाई कसरी चाहिँ तपाईँको न्यूनीकरण गर्ने भन्ने सन्दर्भलाई चाहिँ एकदमै जोड दिएर लिएका छौँ र विभिन्न प्याकेजहरूमा चाहिँ पालिकाले पनि अनुगमन गरिराखेको छ र वडा स्तरमा पनि चाहिँ वडा अध्यक्षज्यूहरू पनि यो विषयमा असाध्यै कन्सर्न चाहिँ हुनुहुन्छ होइन। अब अर्को कुरा चाहिँ हामीले दिदीबहिनीहरूलाई भनौँ न कुनै लैङ्गिक हिंसा होला अथवा चाहिँ लैङ्गिकताकै कारणले चाहिँ बढी चाहिँ महिला दिदीबहिनीहरू मानव बेचबिखनको चाहिँ दुष्चक्रमा पर्ने कारणले पनि हाम्रो कम्युनिटी स्तरमा नै निगरानी सञ्जाल छ। जुनसुकै प्रकृतिको हिंसाहरू भए पनि त्यो निगरानी सञ्जालले एउटा वाचडगको रूपमा काम गर्ने र सामान्य रूपमा चाहिँ उहाँलाई त्यहाँबाट चाहिँ कहाँ पठाउँदा बेटर हुन्छ होइन, त्यो एउटा चाहिँ रेफरल मेकानिजमको चाहिँ गाइडलाइन नै छ हामीसँग र विभिन्न लेयरमा चाहिँ हामीले विभिन्न सङ्घ संस्था र नगरपालिका कम्युनिटीमा भएको चाहिँ हाम्रो कम्युनिटी लेभलको चाहिँ ग्रुपहरू अनि त्यस्तै चाहिँ सहकारी संस्थालाई समेत त्यस्ता केसहरू भयो भने चाहिँ वाचडगको रूपमा काम गर्ने र रेफर गर्ने चाहिँ भूमिका दिएका छौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अब म जान चाहन्छु लैङ्गिक हिंसा विरुद्धको निगरानी सञ्जालका अध्यक्ष केशव कोइराला ज्यूतर्फ जान चाहन्छु। हामीले जिल्ला न्यायाधिवक्ताका कुरा पनि सुन्यौँ, महिला बालबालिका ज्येष्ठ नागरिक शाखाको कुरा पनि सुन्यौँ, त्यसमा स्थानीय तहका कुराहरू पनि आए, कानुनको जटिलताका कुराहरू पनि आए, व्यावहारिक कार्यान्वयनको पाटोको कुरा पनि आए। यति भइरहँदा पनि मानव बेचबिखन जसरी हामीले नियन्त्रणको एउटा सपना देखेका थियौँ त्यो सपना पुरा हुन नसकिरहेको अवस्था छ। अहिले पनि हाम्रा चेलीबेटीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू अहिले पनि बेचबिखनमा परिरहेको अवस्था छ। यो अवस्थालाई चाहिँ यो निगरानी सञ्जालले चाहिँ कसरी निगरानी गरिरहेको अवस्था हो?
धन्यवाद सावित्रीजी। अवश्य पनि हामी सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूबाट विभिन्न प्रयासहरू भएका छन्। विशेष गरी रोकथाम नै पहिलो प्राथमिकता रहेर विभिन्न स्थानीय सरकारले विभिन्न तहगत संरचनाहरू निर्माण गर्ने लगायतका कार्यहरू र विशेष त्यसै गरी सरकारका अन्य संरचनाहरू अहिले भर्खरै जिल्ला न्यायाधिवक्ताज्यूले पनि धेरै कुरा राख्नु भएको छ। यी कार्यहरू हुँदाहुँदै पनि यहाँले भन्नुभयो जस्तै हामीले सोचे जस्तो न्यूनीकरण नहुनु थुप्रै कारणहरू छन्। अहिले पनि हाम्रा प्रयासहरू पर्याप्त छैनन्। अहिले जति पनि हामी कार्यहरू गरिरहेका छौँ त्यसले के देखिन्छ भने अझै हामीले थप कार्यहरू गर्नुपर्दछ, थप नीतिगत व्यवस्थाहरू गर्नुपर्दछ। जस्तो जिल्ला न्यायाधिवक्ताज्यूले भन्नुभयो जस्तै केही कानुनहरू संशोधन भएर आइसकेपछि त्यो कानुनलाई प्रभावकारी कार्यान्वयन भयो भने चाहिँ अवश्य पनि मानव बेचबिखन विरुद्धका कानुनहरू के पीडितहरूले न्याय प्राप्त गर्नुहुन्छ भन्ने छ। र उहाँ हजुर
यो वर्षको जुन नारा छ नि, तिनै तहका सरकार मिली गरौँ हातेमालो, मानव बेचबिखनको हटाउ दुष्चक्रको जालो भन्ने जुन नारा छ, यो नारामा केन्द्रित रहेर आफ्ना केही भनाइहरू राखिदिनु, जसले गर्दाखेरि अहिले सहभागीहरूलाई प्रश्न सोध्न सजिलो होस्।
धन्यवाद। अहिले यो मानव बेचबिखनको जुन मुख्य नारा रहेको छ, तिनै तहको सरकारको चाहिँ जुन हातेमालोको कुरा आएको छ, यो मानव बेचबिखन भनेको मुद्दा हाम्रो बाँके जिल्लाको मात्रै या हाम्रो प्रदेशको मात्रै या हाम्रो यो मात्र नभएर यो देशभरिकै ठुलो समस्याको रूपमा रहेको छ र हाम्रो समुदायमा पनि विभिन्न बहानामा, चाहे त्यो वैदेशिक रोजगारीमा होस् चाहे अन्य कुनै बहानामा होस्, त्यस्ता खालका समस्याहरू भइरहेका छन्। त्यसैले यसलाई न्यूनीकरण गर्नको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनटै सरकारहरूले चाहिँ हातेमालो गर्नुको अर्थ यो हो कि अझै थप कामहरू, क्रियाकलापहरू, अझै थप नीतिहरू बनाएर, योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ भन्ने ध्येयका साथ यो मूल नाराको चाहिँ आशय देखिन्छ। र हामी आम नागरिकहरू अथवा नागरिक सञ्जालहरूले जुन राज्यले निर्मित गरेका नीतिहरू छन्, राष्ट्रिय जो योजनाहरू छ, ती योजनाहरूलाई कार्यान्वयन गर्नका लागि सघाउ पुर्याउने हो भने हामी आम नागरिकहरूले चाहिँ पक्कै पनि हामीले न्याय प्राप्तिका लागि काहीँ सहजता प्राप्त भएको छैन भने त्यो सहजता कसरी प्राप्त गर्न सकिन्छ र हामी कहाँ भएको समस्याहरूलाई न्यूनीकरण गर्नको लागि अझै कसैको भूमिकाको आवश्यकता पर्दछ भने चाहे त्यो स्थानीय सरकारको होस्, चाहे न्यायिक निकायको होस्, चाहे अनुसन्धान गर्ने निकायको होस्, यहाँ हामीले के चाहिँ आवश्यक देखेका छौँ, जो कुरा भइदियो भने हामीलाई सजिलो हुन्छ हैन। हामी कहाँ भएका पीडित प्रभावितले सहज ढङ्गले न्याय प्राप्त गर्न सक्दछन् र अर्कोतर्फ हाम्रो पालिकाले हामीलाई के गरिदियो भने अथवा कस्ता खालका नीति तथा योजनाहरू बनाइदियो भने, कार्यक्रमहरू गरिदियो भने हामी कहाँ यो समस्या चाहिँ घटेर जान्छ भन्ने सन्दर्भमा चाहिँ सबैले हामीलाई सजिलो हुने गरी कसको भूमिका के हुन्छ भन्ने सन्दर्भमा यहाँहरूले प्रश्न गरिदिनु भयो भने अझ प्रभावकारी हुन्छ भन्ने चाहिँ लाग्छ।
धेरै धेरै धन्यवाद लैङ्गिक हिंसा विरुद्धको निगरानी सञ्जालका अध्यक्ष केशव कोइरालाज्यू। अब हामी जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक यामबहादुर बुढा मगरको भनाइ सुन्छौँ, त्यसपछि हामी यो फ्लोर ओपन भएको जानकारी गराउँछौँ र त्यसपछि यहाँहरूबाट हामी प्रश्न र जिज्ञासाको कुरामा चाहिँ सवाल जवाफ गर्नेछौँ। म प्रश्न गर्न चाहन्छु यामबहादुर बुढा मगरज्यूलाई, मानव बेचबिखन नियन्त्रणमा प्रहरीले हालसम्म पाएको सफलता र अनुभव चाहिँ के छ?
धन्यवाद प्रश्नको लागि। म प्रहरी निरीक्षक यामबहादुर बुढा मगर, जिल्ला प्रहरी कार्यालय बाँके। यसमा यो जिल्ला प्रहरी कार्यालय बाँके अथवा समग्र बाँके जिल्लाको अवस्था हेर्ने हो भने हालसम्म 5वटा आर्थिक वर्षहरूको अवस्थालाई केलाउने हो भने 78 र 79 सालमा मात्रै 16वटा मुद्दा दर्ता भएको छ, जसमा सबै फर्च्युट भएको छन् भने अहिले यो चालु अब 2082-83मा चाहिँ 4वटा दर्ता भएको छन्, जो मध्ये 2टा फर्च्युट भइसकेको अवस्था छ, 2टा रनिङ छ। अनि यसमा अब नेपालभरिकै कुरा गर्नुहुन्छ भने एकदम अलि यो संवेदनशील तरिकाले बढ्दै गइरहेको अवस्था छ हैन। सोही अनुसार अब नेपाल प्रहरीले पनि त्यसमा संवेदनशीलता देखेरै होला मानव बेचबिखन ब्युरोको स्थापना भएको छ। 2075 साल जेठ 27 एराउन्डको मन्त्री परिषदको बैठकले चाहिँ मानव बेचबिखन ब्युरो हाम्रो प्रहरी प्रधान कार्यालय मार्फत एउटा मानव बेचबिखन ब्युरो स्थापना भएको छ। अनि यसमा यो केसमा अघि हाम्रो जिल्ला न्यायाधिवक्ता सरले भने जस्तो एकदम आफन्तहरू के नजिक सम्बन्ध भएका व्यक्तिहरूसँग नै जोडिएको कारणले गर्दाखेरि अलिकति समस्या चाहिँ छ यसमा हैन। अनुसन्धान क्रममा देखिएका समस्या आन्तरिक बाह्य दुइटै किसिमका छन् हैन। यसमा आन्तरिक स्रोत साधनको कुराहरू पनि छन्, केही कुराहरू त्यता पनि छ भने अर्को त कहिलेकाहीँ त्यो पीडितहरू आफै होस्टाइल हुने पनि जो समस्याको रूपमा देखिएको छ क्या। जिल्ला प्रहरी कार्यालयमा आउने एउटा कुरा बताउने अनि त्यही कुरा अदालतमा बकपत्र गर्न जाँदाखेरि अर्को कुरा बताइदिने हैन, यावत कुराहरू अलिकति समस्याको रूपमा देखिएका छन्।
बोली र बयान फेर्ने कारणले गर्दाखेरि पनि यस्ता खालका मुद्दाहरू चाहिँ होस्टाइल हुने कारण चाहिँ बढी देखिन्छ।
त्यो पनि एउटा कारण हो, यो मात्रै सबै सर्वथोक होइन, त्यो पनि एउटा कारण हो। अनि अर्को कुरा यो ट्रान्सबोर्डर अपराध हो यो होइन। अब नेपालमा पनि हुन त एउटा नेपाललाई एउटा स्रोतको रूपमा, माध्यमको रूपमा अथवा गन्तव्यकै रूपमा पनि नेपालमा पनि यो कुराहरू भएको छ। तर पनि अझै कुरा गर्दाखेरि यो मेनली इन्डियालाई नै फोकस छ अहिलेसम्म।
सीमा क्षेत्रको कुरा यहाँले उठाउनु भयो होइन, यो सँगसँगै यसमै जोडेर मैले यहाँलाई प्रश्न के गरेँ भने सीमा क्षेत्रमा अपनाइएको विशेष सुरक्षा रणनीति के छ त उसो भए?
सीमा क्षेत्रमा यस्तो छ, हाम्रो पनि प्रहरी इकाइहरू, प्रहरी कार्यालयहरू स्थापना भएका छन्। लगायत त्यहाँ सीमा क्षेत्रमा मानव बेचबिखन नियन्त्रण न्यूनीकरण सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्था हुनुहुन्छ, एनजिओ आइएनजिओहरू हुनुहुन्छ, उहाँहरूसँग कोअर्डिनेसन गरेर हामीले काम गरिरहेका छौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामी फेरि आउनेछौँ तपाईँसँग। अब म जान चाहन्छु सहभागीहरूतर्फ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक यामबहादुर बुढा मगरले राख्नुभएको कुरा, त्यसै गरी नेपालगञ्ज उपमहानगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका वरिष्ठ महिला विकास अधिकृत पवित्र कुमारी पुरीज्यूले राख्नुभएको कुरा, लैङ्गिक हिंसा विरुद्धको निगरानी सञ्जालका अध्यक्ष केशव कोइरालाज्यूले राख्नुभएको कुरा सँगसँगै त्यसै हामी माझ कुरा राख्नुभएको जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता दशरथ गौतमज्यूले जुन कुरा राख्नु भएको छ र यी कुराहरूमा विषयवस्तुमा यहाँहरूको जिज्ञासा र सँगसँगै आफूले जान्न चाहेका कुराहरू, समुदाय स्तरमा भइरहेका गतिविधिहरू जुन चाहिँ मानव बेचबिखनसँग जोडिएका छन्, यहाँहरूलाई शङ्का लागेका कुराहरू, कोही वैदेशिक रोजगारीमा जाने तथा तयारीमा पनि हुनुहुन्छ होला, त्यस्ता दिदीबहिनीहरूले पनि सुरक्षाको बाटो के हुनसक्छ, कसरी हामी सुरक्षित पुग्छौँ भन्ने सवालमा पनि प्रश्न राख्न चाहनुहुन्छ। तपाईँको दिदीबहिनी, दाजुभाइ, बुवा आमा कोही समस्यामा पर्नुभएको छ, बन्धकमा पर्नुभएको छ भने त्यस्तो कुराहरू पनि यहाँले खुलासा गर्न सक्नुहुन्छ। हामी यो जानकारी गराउँछौँ र अबको समय तपाईँहरूलाई दिन चाहन्छौँ। यहाँहरूले पालै पालो आफ्नो जिज्ञासा प्रश्नहरू राखिदिनु होला।
समुदायमा धेरै घटनाहरू त घट्छन् होइन, त बालविवाह हुन्छन्, मानव बेचबिखन हुन्छन्। अब जनचेतना चाहिँ कमी भएको हो कि गर्दा गर्दै पनि पुरा नभएको हो कि हामीले आफैले काम गर्न नसकेको कि एकदमै गाह्रो छ सम्झ्यो भने। अनि मानिसहरू समुदाय यो मधेस समुदायबाट पनि दिदीबहिनीहरू आउनुभएको छैन, उहाँहरू केही बुझ्नु भएन कि जस्तो लाग्यो। एकजना मधेसीबाट बोलिदिनु भइदिएको भए पनि हुन्थ्यो, अहिले मैले सोचिरहेको थिएँ। अनि उहाँहरूले केही नबुझे जस्तो मैले हेरिरहन्छु, उहाँहरू केही नबुझे जस्तो लाग्छ। उहाँहरूका पनि समस्याहरू होलान्। विदेश जाने बेलामा नसोधेरै जाँदाखेरि कतिपय अस्ति एकजना हाम्रो त्यहीँ यही आदर्श स्कुलको एकजना बहिनी भन्दै हुनुहुन्थ्यो, त्यहाँ पिउन काम गर्नुहुन्छ उहाँले, उहाँको श्रीमान पनि हुनुहुन्न। उहाँको छोरा गरे अहिले मलाई छिटो निकाल्नु नेपालमा छिटो झिक्नु भनिराख्नु भएको छ उहाँले। छोराले नेपाल झिक भनेर मलाई हैरान पारेछ। अनि यत्रो ऋण गरेर मैले पठाएँ, अब के गर्ने होला, अब त्यो काम चाहिँ एक ठाउँमा भनेको अर्को ठाउँमा लगाइदिएछ, रात दिन तलमाथि काम गर्ने भन्ने कुरा त्यस्तोहरू थियो। यस्तो कुराहरू आयो भने चाहिँ मुद्दाहरू चाहिँ उठाइदिनु होला भन्ने हाम्रो आशा हो। अनि बालबालिकाहरूका पनि धेरै समस्याहरू हुन्छन्। अब चाहिँ हामीले मुद्दा गर्नु पर्दाखेरि हाम्रो मुद्दाहरूको चाहिँ उठाउने कामहरू चाहिँ होस् भन्ने मेरो चाहना हो। अनि मधेस समुदायको दिदीबहिनीहरूले केही बुझ्नु भएको छैन जस्तो लाग्यो मलाई, कसैले राम्रोसँग बुझाइदिनु होला हाम्रो भाषाहरूमा।
हस्, ठिक छ, धन्यवाद म्याडम, धन्यवाद। एउटा उठेर जाने एउटा क्वेसन राखिदिनु भयो। तपाईँको क्वेसनले एउटा मात्रै होइन, धेरै जवाब पाउँछ। मैले यहाँहरूलाई पर्ने समस्याहरू, यहाँहरूले किन कुरो उठाउन सक्नु भएन होइन, त्यो समस्याहरू, यहाँहरूलाई अन्य पर्ने समस्याहरू, प्रहरीले किन जाहेरी लिँदैन, कसरी जाहेरी दिनुपर्छ, के हुन्छ, अदालतले के गर्छ, म सबै छोटो टाइममा यहाँहरूलाई म अवगत गराउँछु। सर्वप्रथम हजुरले सोध्नुभएको क्वेसन बाल विवाहको कुरो उठाउनु भएको छ होइन, त्योभन्दा पनि अगाडि सचेतनाको कुराहरू उठाउनु भएको छ। ठिक छ, उपस्थित हुनुभएको छ, जति उपस्थित हुनुभएको छ, सचेतना र इन्फर्मेसन भन्ने कुरा वान बाई वान गर्दै जाने विषय हो। इन्फर्मेसन, जानकारी, टोलमा एउटाले जानकारी पायो भने एउटा घर परिवारको एउटा सदस्य, स्कुल पढ्ने जाने विद्यार्थी, 12 पढ्ने छोरी मान्छेले थाहा पायो भने उसले चाहिँ घर परिवारलाई भन्छ, वरिपरि गाउँहरूलाई भन्छ, अनि गाउँहरूका मान्छेले पनि यो पढे लेखेको नानी चाहिँ यसले भनेको कुरा त पत्याउनु पर्छ भन्छन्। त्यसरी चाहिँ इन्फर्मेसन डिस्मिनेसन हुँदै जाने हो कि प्रचार हुँदै जाने हो, त्यसरी थाहा पाउने हो। आफूलाई जानकारी भएको कुराहरू यहाँहरूले गाउँघरमा भनाइदिने हो, भनिदिने हो। कानुनी कुराहरू यहाँहरूलाई थाहा छैन, तर पनि बालविवाह गर्नुहुन्न भन्ने त थाहा छ नि त होइन। आफ्नो आफ्नो तर्फबाट कसरी न्यूनीकरण गर्ने हो त्यो गर्ने हो के, घटाउने हो, हुन नदिने हो, आफ्नो समाजमा हुन नदिने हो। अब हजुरले भनेको बाहिर छ, बाहिर मेन पावरमा कुनै कम्पनी मार्फत वैधानिक रूपमा गएको भए रोजगारदाता कम्पनीले पठाएको हुन्छ शर्त, त्यो शर्तमा सही गरेको हुन्छ। फेरि नेपालबाट पठाउने कम्पनीले शर्त गरेको हुन्छ, कति तलब, कति के सुविधा, सबै कुरो व्यवस्था गरेको हुन्छ। त्यो बमोजिम भएन, विदेशमा गयो, त्यो बमोजिम भएन र भने बमोजिम तलब पाएन र भने बमोजिम काम पाएन भने वैदेशिक रोजगार ऐन 2064 को दफा 55 ले स्पष्ट क्लियर गरेको छ। त्यस्तो पठाउने मेन पावर विरुद्ध नेपालमा बस्ने मान्छे, ऊ विदेशमा बसेको मान्छे फर्केर आयो भने आएको मितिले तोकेको समयभित्र उजुरी गर्न पाउँछ। ऊ आउन पाएको छैन, आउन सक्ने अवस्था छैन भने यो यो कारणले यसरी चाहिँ रोकेको छ। मेरो मान्छे अब एका घरको भयो भने सजिलो हुन्छ होइन, मेरो मान्छे यसरी यो कम्पनीले पठाएको भनेर केही न केही कागजहरू होला नि त कम्पनीले पठाएका, त्यो कागजहरू राखेर वैदेशिक रोजगार विभागमा निवेदन दिने, उजुरी दिने, अनुसन्धान हुन्छ, कारबाही हुन्छ। त्यहाँबाट त्यहाँ हेर्ने पनि सरकारी वकिलहरू छन्, मुद्दा चलाउने पनि विशेष सरकारी वकिल कार्यालयमा सरकारी वकिलहरू छन्। त्यस्ता व्यक्तिहरू त्यस्तो स्थिति आएछ भने हेरेर जुन कम्पनीले पठाएको छ त्यो कम्पनीबाट क्षतिपूर्ति भराइदिन्छ, मान्छेलाई बोलाउने ल्याउने खर्च सबै उठाइदिन्छ। हुन्छ। अब सजायका व्यवस्थाहरू फरक फरक छन्। 12 देखि 14 वर्षको एउटा छ, 14 देखि 16 वर्षको एउटा छ, 16 देखि 18 वर्षको एउटा छ, 18 वर्ष नागेको महिलाको हकमा एउटा छ। सजाय तलमाथि छ, समस्या त्यही हो। त्यसरी हुन्छ, लभ गरे हुन्छन्, करनी गरे हुन्छ होइन, सम्भोग हुन्छ।
अनि महिलाका बाबुआमाले थाहा पाउँछन्, जात मिल्दैन त्यहाँ, सम्पत्ति मिल्दैन, होइन?
हजुर।
अनि जाहेरी दिन्छन्, मुद्दा पर्छ, मुद्दा परेपछि त मेडिकल गरिन्छ, करनी गरेको पुष्टि हुन्छ, अभियोग लगाउँछ, अनुसन्धान गर्छ, प्रहरीले अनुसन्धान गर्छ, प्रमाण सङ्कलन गर्छ, मुद्दा लगाउँछ। भोलि समस्या त्यही हो, कानुनको उल्लङ्घन भएको छ।
त्यो केटालाई।
त्यसले गर्दाखेरि अब तपाईँले भनेको कुरो हो, कसैको विवाह जबरजस्ती गराउन मिल्दैन।
हजुर।
विवाह भनेको दुई आत्माको स्वतन्त्र सहमतिको मिलन हो, सांस्कारिक क्रियाकलाप हो।
हजुर।
म श्रीमान श्रीमती हुन्छौँ हामी भनेर दुईटाको सहमतिमा गरिएको सामाजिक बन्धन हो।
हजुर। हजुर।
बिहा भनेको त्यो हो। केटीले पहिला लभ गरे तापनि उसले मैले बिहा गर्दिनँ भन्यो भने जबरजस्ती बिहा गर्न पाइन्न।
हो, तर गल्ती त दुइटैको भयो नि।
दुइटैको गल्ती छ भने हामी सरकारी पक्षबाट के हुन्छ भने गल्ती कसको कति छ, कानुनले कति कसुर मानेको छ, कसुर को परिभाषाभित्र राखेको छ, त्यो क्रियाकलापलाई है, त्यो क्रियाकलापलाई कानुनले कति गल्ती मानेको छ, कसुर मानेको छ र त्यो कसुर बमोजिम सजाय कति हुन्छ, त्यो क्रियाकलाप, त्यो क्रियाकलापसँग सम्बन्धित हुने प्रमाण, त्यो प्रमाणलाई आधार बनाएर हामी कानुनसँग दाँच्छौँ।
हजुर।
कानुनले कति, कुन कानुनले कति गल्ती मानेको छ र कति सजायको व्यवस्था छ भनेर कसुर अनुसार सजाय मागेर जाने हो।
हजुर।
अनुसन्धान गरिसकेपछि, मुद्दा परिसकेपछि, होइन, अब उसले प्रेमको कुरा थियो, करनी भएको थियो भनेको छ, बिहा गर्न खोजेनन्, जाहेरी पर्यो, प्रहरी कार्यालय गयो, प्रहरी कार्यालयमा अनुसन्धान हुन्छ, अनुसन्धान भएपछि पीडितको मेडिकल हुन्छ, पीडितले जाहेरी दिएको हुन्छ, मलाई जबरजस्ती करनी गर्यो भन्छ, उमेर पुगेको छैन, उमेर नपुग्दाखेरि सहमतिमा पनि जबरजस्ती करनी हुन्छ।
हजुर। हजुर। अँ। हजुर। हजुर। हजुर।
त्यो भइसकेपछि अब कसुरको उल्लङ्घन हाम्रो कानुन बमोजिम जबरजस्ती करनी भयो भन्ने कानुनको उल्लङ्घन भयो।
हजुर।
अब त्यसमा सजाय कति छ उमेर अनुसार हामी सजायको माग्देवले र प्रहरीबाट अनुसन्धान हुन्छ, प्रतिवेदन आउँछ, सरकारी गुरुले मुद्दा लगाउँछ र त्यसरी जाने हो।
हजुर।
कुन कानुनको उल्लङ्घन कसले गर्यो त्यही मात्रै सजाय बाँकी हुन्छ।
हजुर।
त्यो पीडितले त्यहाँनिर गल्ती, व्यवहारमा गल्ती गर्यो भनेर हामीले हेर्दैनौँ, हामीले कानुनको गल्ती कहाँ गर्यो भनेर हेर्छौँ। पीडितको त कानुनको गल्ती छैन, त्यसले गर्दाखेरि उसलाई हामी सजाय माग्दैनौँ।
हजुर।
तर बाल विवाहमा मुद्दा आयो भने ऊ पनि 16 वर्ष नागेको छ अथवा सानोभन्दा अलिकति बुझ्ने भइसकेको छ, 17-18 वर्षको छ, 18-19 वर्षको छ, 20 वर्ष पुगेको छैन भने हामी त्यो लेडिजलाई, पीडितलाई पनि प्रतिवादी बनाएर मुद्दा लगाउँछौँ। किनकि बाल विवाह गर्न हुँदैन, गर्ने गराउनेलाई सजाय कानुनमा व्यवस्था छ।
हो।
सम्पूर्णमा नमस्ते। म चाहिँ दीपिका देवकोटा, बस्ने नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 राजा। म चाहिँ पैरवी समूहबाट। हजुरलाई एउटा क्वेसन छ, मानव बेचबिखनको मुद्दा दर्ता भएको हुन्छ तर बकपत्र तथा यसको सुनाइ किन ढिला हुन्छ?
मैले यहाँलाई छोटो जवाब दिन्छु। यहाँको क्वेसन अदालतमा प्रवेश गरिसकेपछिको अवस्थामा किन ढिलो हुन्छ भन्ने भयो, होइन? उजुरी पर्छ, अनुसन्धान हुन्छ। महिला त महिला मानव बेचबिखन मुद्दामा हदम्याद छैन, हदम्याद नभएको हुनाले मान्छेलाई महिला बेचबिखनसँग कसुर लागेको मान्छेलाई हामीले 25 दिनभन्दा बढी थुनामा राखेर अनुसन्धान गर्न पाउँदैनौँ। यदि समातियो भने 25 दिनभित्र हामी मुद्दा अदालत पठाउनुपर्छ। त्यो अवस्थामा प्रमाण जति सङ्कलन हुन्छ त्यसैको आधारमा जाने हो र प्रमाण पर्याप्त सङ्कलन भएन र पीडित पीडित देखिन्छ र प्रतिवादीले कसुर गरेको अरू प्रमाणबाट देखिन्छ भने हामी पीडकलाई बाहिर छोडेर भए पनि हामी मुद्दा अनुसन्धान गर्छौँ। त्यो अवस्थामा फेरि सोसाइटीको भनाइ के छ भने मान्छे समातेको थियो छोड्यो, पुलिसले मान्छे छोडिदियो, अब त्यसले सजाय पाउँछ पाउँदैन भन्ने भावना छ, भान छ, त्यो सोचाइ छ, त्यो गलत सोचाइ हो। यहाँहरूले करेक्सन गर्नुपर्छ। मान्छे बाहिर बस्दा पनि मुद्दा अनुसन्धान भइरहेको छ भने मलाई अदालतबाट सजाय पाउने हो, होइन? त्यसले गर्दाखेरि थुनाकै अवस्थामा मुद्दा अनुसन्धान गर्दाखेरि प्राप्त प्रमाणहरू कलेक्सन गर्न सकिँदैन। अब विदेश इन्डिया लगेर बेचाएको छ, होटलमा राखेको छ भने त्यहाँबाट प्रमाणहरू त कलेक्सन गर्नु पऱ्यो नि, त्यसले गर्दाखेरि टाइम लाग्छ। मान्छे बाहिर बस्दैमा बाहिर पढ्दैमा मुद्दा सिद्धियो भन्ने होइन, मुद्दा रनिङ हुन्छ, चल्छ, भोलि सजाय पाउँछ, पाउन सक्छ, पाउँछ भनेर हामी किटान गर्दैनौँ। हामीले त माग्ने हो अदालतलाई कानुनको आधारमा, होइन? अब अदालत प्रवेश गरिसकेपछि यहाँ थाहा छ, अहिले हामी 1 बजेबाट कार्यक्रम गर्दाखेरि 1 घन्टा हामी पर्ख्यौँ, यति जम्मा हुनु भएको छ, काम छ नि त, काम भएर नआउनु भएको नि त, घर काम छ नि, होइन? हो, त्यस्तै घर काम जस्तै अदालतमा पनि रनिङ 2500 मुद्दा छन् बाँके जिल्ला अदालतमा। हामीले 1900 मुद्दा हामीले पठाउँदो रहेछौँ। देवानी मुद्दा त्यति हुन्छन् भनेपछि 5000 मुद्दा छन्। पालो त आउनु पर्यो त। फर्स्ट म्यान फर्स्ट प्रायोरिटी भन्ने त सुन्नुभएको होला। अगाडि दर्ता भएको मुद्दाले पहिला प्राथमिकता पाउँछ।
होइन? बकपत्र गर्ने, साँची परीक्षण गर्ने, साँची परीक्षण नगरिकन अदालतले फैसला गर्दैन, होइन? जाहेरवाला पीडित जानै पर्छ। अब हामीले हेलो साँची राखेका छौँ, जाहेरवाला पीडितलाई फोन गर्छौँ, म फलानु ठाउँ छ आउँदिनँ भनिदिनुहुन्छ। समयमा जानु पर्यो। मुद्दा सरकारको मुद्दा होइन, मुद्दा पीडितको पनि मुद्दा हो भन्ने महसुस गर्नु पर्यो। पीडित पनि अनुसन्धानमा संलग्न भइदिनु पर्यो, अदालतमा संलग्न भइदिनु पर्यो, आफ्नो क्रियाकलापहरू छिटो कार्यान्वयन गरिदिनु पर्यो, अनि बल्ल मुद्दा छिटो हुन्छ। प्रायोरिटीले पाउने हो, त्यहाँ चाहिँ यो उसको ऊ उसको भनेर छुट्याएर हेर्दैन। प्रायोरिटी अगाडि मुद्दा दर्ताको मुद्दा हिसाबले हेर्छ, त्यही अनुसार गर्ने हो। त्यसले गर्दाखेरि ढिलो भएको है त, सङ्ख्या बढी भएर ढिलो भएको।
अन्त्यमा यहाँको व्यक्तिगत र संस्थागत प्रतिबद्धता हामी एक लाइनमा सुन्छौँ, त्यसपछि हामी यहाँलाई विदाई गर्नेछौँ।
मैले एक लाइनमै भने, अहिले जिल्ला सरकारी वकिल कार्यालयको जिल्ला न्यायाधिवक्ता भएको नाताले संस्थाको पनि त्यो संस्थाको पनि प्रमुख भएको र म व्यक्ति स्वयं यस्ता क्रियाकलाप कार्यक्रमहरूमा प्रशस्त जान्छु, म जाने रहर गर्छु। यस्तै इन्टरेक्सन गर्नलाई मलाई एकदम रमाइलो लाग्छ, होइन? रमाइलो लाग्छ, म गर्छु, केटाकेटी कहाँ पनि जान्छु, यहाँहरू पनि आइयो आज, होइन? मेरो फोन नम्बर यहाँ छ, फोन नम्बर टिप्नु होला। यहाँहरूलाई देवानी फौजदारी जुन किसिमका समस्याहरू हुन्छन् फोनमा म बिजी हुन सक्छु, म जवाब दिन नसकौँला, होइन? अफिसमा जानु होला, फुर्सद टाइममा तपाईँलाई देवानी किसिमका विषयहरू वकिलसँग राखेर वकिलसँग चाहिने कुरो गरेर फी तिर्नुभन्दा मै सजेसन दिने हो, मैले लेख्न केही मिल्दैन। देवानी र फौजदारीका समस्याहरू जे हुन्छन् म कहाँ आएर सोध्नुहोला, मैले जहाँ पनि भन्ने गर्छु त्यो जवाब म दिन्छु। र जुन कार्यक्रममा हामी उपस्थित भयौँ यसको यो पहिलो प्रतिबद्धता मेरो भयो। र बेचबिखन सम्बन्धमा हिजो मात्रै एउटा जाहेरी मैले दर्ता गर्ने तोक लगाएँ, आदेश गरेँ। समस्या के भयो भने यो पनि यो सन्दर्भिक भएको हो र अलिकति लामो भयो भने केही फरक पर्दैन। समस्या के भयो भने उहाँ पीडित जेन्टिल हुनुहुन्छ, इङ्ग्लिस पनि जान्नु भएको छ, हिन्दी पनि बोल्नुहुन्छ, नेपाली त बोल्ने नै हुनुभयो, 30 वर्ष क्रस हुनुहुन्छ, जेन्टिल हुनुहुन्छ। एउटा म्यान पावर कम्पनीको मान्छेले इन्डिया लिएर मलाई बेच्यो भन्नुहुन्छ, बिक्री गरेको प्रमाण ल्याउनुहोस्, फलानु प्रमाण ल्याउनु, फलानु के छ, कसैले कसैलाई बेचेको सुन्नु भएको छ, अनि तपाईँलाई बेचेको रुपियाँ दिएको छ, अथवा कहाँ राखेको, ब्रोथेलमा राख्यो भने तपाईँसँग करनी भएको, आएको, ढोका उ गरेको, खोलेको, कोही आएको, केही गरेको केही आधार छ, तपाईँ कसरी आउनुभयो, तपाईँलाई कसरी निकालियो, त्यो आधार त हुनु पर्यो। यदि बेचिएको हो, यदि जाने ब्रोथेलमा राखिएको हो अथवा त्यस्तो क्रियाकलापमा संलग्न गराइएको हो भने त बन्धक बनाइएको हुन्छ त, कहाँ छुट गरेर आउन पाउँछ त? केही समयपछि आउन पाउला, विभिन्न आधारबाट बजार पहिचान हुँदै गर्दाखेरि बजार गएको अवस्थामा भागेर आउन सक्ला अथवा कोहीलाई खबर गरेर आउन सक्ला। ती यावत आधारहरू हुनुपर्छ है मानव बेचबिखन सम्बन्धी उसमा। त्यही भएर मुद्दा जाहेरी दर्ता हुन्छ, अनुसन्धान हुन्छ, प्रतिवादीको बयान बाहेक अरू कागजमा केही पनि हुँदैन, हामी मुद्दा पठाइदिन्छौँ अनि प्रतिवादीले सफाइ पाउँछ, ठहर्दैन। यहाँ पीडित भन्ने हो, वास्तविक पीडित हो भने पीडित हुन्छ, जनरली वास्तविक पीडित हुँदैन है। मन मिलेर जाने अनि मलाई बेच्यो भनेर भन्ने त्यो मौखिक रूपमा जाहेरी दिएर मुद्दा ठहर्दैन। त्यस्तो किसिमको मुद्दा आएको थियो। महिला हिंसाका कसुरहरू जाहेरी आयो भने जाहेरी लिनुपर्छ, अनुसन्धान गर्नुपर्छ र पाएसम्मको अनुसन्धान प्रमाणबाट मुद्दा लगाउनुपर्छ भन्ने हाम्रो चाहना हो। हामी त्यही अनुसार गर्छौँ, त्यही प्रतिबद्धता जाहेर गर्छौँ र यहाँहरूलाई यही भन्न चाहेँ। धन्यवाद।
यो 19औं मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसका सन्दर्भमा आयोजित यो संवाद कार्यक्रममा यहाँले चाहिँ स्थानीय तहले गरिरहेका काम कर्तव्यहरू के के रहेका छन् यो मानव बेचबिखन न्यूनीकरणका लागि, यस विषयमा चाहिँ यहाँ सहभागी हुनुभएका सम्पूर्णलाई जानकारी गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालिकाज्यू, कार्यक्रमका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू र यहाँ उपस्थित हुनुभएका दिदीबहिनीहरू, दाजुभाइहरू, मानव बेचबिखनको विरुद्धमा यहाँहरूले देखिहाल्नुभयो, आज हामीले नेपालगञ्ज उपमहानगरपालिकाले नै र विभिन्न अरू दात्री र यससँग सम्बन्धित सरकारवाला सङ्घ संस्थाहरूको सहयोगमा हामीले नै आयोजना गरेर यो कार्यक्रम राखेका छौँ। भनेपछि यो कार्यक्रमलाई नेपालगञ्ज उपमहानगरपालिकाले मानव बेचबिखन विरुद्धको विषयलाई कति महत्त्व दिएको छ भन्ने कुरो धेरै पस्ट्याउनु पर्छ जस्तो मलाई लागेन। ब्यानरै काफी छ, कार्यक्रमै काफी छ। र यति मात्रै नभइकन उपमहानगरपालिकाले केही नीतिगत कुराहरू, केही संस्थागत अब हाम्रा संरचनाहरूदेखि लिएर व्यावहारिक र कानुनी कुराहरू पनि हामीले त्यस पाटोमा पनि कामहरू गरेका छौँ। अब यो मानव बेचबिखन विरुद्धको सन्दर्भमा हामीले कुनै पनि यसबाट पीडित रहेका महिला तथा बालबालिकाहरूको हितको लागि एउटा कोष पनि हामीले स्थापना गरेका छौँ।
यो महिला लैङ्गिक हिंसा तथा बाल कोष भनेर हामीले त्यो स्थापना गरेका छौँ र त्यो कोषबाट बेचबिखनमा परेका पीडितहरूलाई चाहिँ हामीले सहयोग गर्ने गर्छौँ। त्यसका सहयोगका विभिन्नहरू प्रकारहरू हुन सक्छन्, त्यो प्रकृति हेरेर हामीले गर्छौँ। त्यस्तै गरी हाम्रो उपमेयर साहबको नेतृत्वमा नगर समिति पनि छ, नगर स्तरीय यो समिति पनि हाम्रोमा छ र त्यसले नीतिगत पाटोमा निर्णयहरू गर्छ र यसको कार्यान्वयनको पाटोमा र महिला त्यस्तो प्रकृतिको मानव बेचबिखनमा परेर पीडित हुनुभएका महिला दिदीबहिनी अथवा पुरुषहरूकै लागि पनि हामीले आर्थिक सशक्तिकरणका कार्यक्रमहरू पनि उपमहानगरपालिकाले गरिरहेको अवस्था छ। त्यसको लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले लिडिङ रोल गर्छ। त्यस्तै सामाजिक विकास छ हाम्रोमा, रोजगार सेवा केन्द्र छ, कृषि तथा पशु विकास शाखाले पनि यस सम्बन्धी कार्यक्रमहरू गरिरहेको अवस्था छ। यसको साथसाथै यो केसको स्क्रिनिङ गर्ने सन्दर्भमा पनि उपमहानगरपालिकासँग सहकार्य र साझेदारी गरेर विभिन्न 8वटा गैर सरकारी संस्थाहरू कम्तीमा पनि र अरू पनि छन्, उहाँहरूले पनि यसमा काम गरिरहनु भएको अवस्था छ। ती संस्थाहरू पनि उपमहानगरपालिकासँग जोडिएर काम गरिरहनु भएको छ। समग्रमा यो मानव बेचबिखन विरुद्धमा उपमहानगरपालिका एकदमै संवेदनशील भएर लागेको छ र अब अझै पर्याप्त काम गरेको छ त भन्न सकिन्न, तर हामीले प्रयास गरेका छौँ। नीतिगत पाटोमा पनि हामी स्ट्रङ छौँ र आर्थिक सशक्तिकरणको पाटोमा पनि हामीले काम गरिराखेका छौँ। स्क्रिनिङ यस सम्बन्धमा स्क्रिनिङ गरिरहेका हाम्रा विभिन्न सङ्घ संस्थाहरूलाई पनि उहाँहरूलाई सपोर्ट गर्ने काम पनि गरिराखेका छौँ। यसरी समग्रमा भन्दा यसको विरुद्धमा उपमहानगरपालिकाले धेरै कामहरू गरेको छ र अझै कामहरू गर्न बाँकी छ।
यो सँगसँगै मैले यहाँलाई अर्को प्रश्न जोड्न चाहेँ। यो मानव बेचबिखन न्यूनीकरणका लागि जसरी हामीले कामहरू गरिरहेका छौँ विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर, त्यसै गरी यो समुदायको पनि कस्तो भूमिका रहन्छ, समुदाय कसरी सचेत हुनुपर्छ जस्तो लाग्छ यहाँलाई, यहाँको सुझाव के रहन्छ?
धन्यवाद। यो धेरै नै महत्त्वपूर्ण विषय हो। लगभग यो हाम्रो सरकारी वकिल साहबले पनि धेरै विषयहरू राखिसक्नु भएको छ। यो विषयमा धेरै रिपिटेसन चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। मानव बेचबिखन विरुद्धमा त सबैभन्दा बढी चनाखो र सचेत हुनुपर्ने वर्ग भनेकै हाम्रो समुदाय हो, हाम्रो गाउँघर हो। यहाँ यो मानव बेचबिखन कस्तो देखिराखेको छ भने तपाईँको धेरै सम्पन्न र धेरै चेतनशील समाजमा यो कम छ र त्यस्तो व्यक्तिहरू, त्यस्ता अपराधीहरू जो मानव बेचबिखनमा संलग्न छन् नि, त्यस्ता मान्छेहरूले उनीहरूले त्यस्तो वर्ग र समुदायलाई रोज्छ जहाँ चेतनाको स्तर कम छ, शिक्षाको स्तर कम छ, जागरण छैन, जहाँ गरिबी र अभाव छ, त्यस्ता ठाउँहरूलाई उनीहरूले एउटा टार्गेट एरिया बनाउँछन् उनीहरूले र त्यहाँ चाहिँ ललाइ फकाइदेखि लिएर विभिन्न आश्वासन दिएर हाम्रा अनपढ र कम पढेका र बेरोजगार महिला दिदीबहिनी र पुरुषलाई पनि हुन्छ यो, यसरी उनीहरू त्यस्तो आपराधिक वर्ग चाहिँ गाउँ गाउँमा छिर्न सक्छ। त्यसमा चाहिँ हामी नै सजग हुनुपर्छ। हामीले कुनै पनि गाउँमा नयाँ मान्छे आएको छ, एकदमै नयाँ मान्छे आएको छ र त्यसले चाहिँ उसका गतिविधिहरू शङ्कास्पद छन् भने तत्काल हामीले प्रहरी प्रशासनलाई खबर गर्नुपर्छ र जनता पनि समुदाय पनि सजग हुनुपर्छ। अझै विशेष गरी महिला दिदीबहिनीहरूमा अझै यो विशेष गरी यो कलेज स्तरमा पढ्ने, हाई स्कुलमा पढ्ने जुन छात्रा वर्गहरू हुनुहुन्छ, केटी वर्गहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विभिन्न लोभ देखाउने, लालच देखाउने, जागिरको आश्वासन दिने, काम लगाइदिन्छु भन्ने अनि एकदमै फकाउने, त्यति मात्रै नभएर कतिपय त प्रेम जालमै पार्ने पनि प्रयास गरेर मानव बेचबिखनको ट्र्याकिङमा पारेको चाहिँ विभिन्न उदाहरणहरू छन्। त्यस भएको हुनाले यस्तोमा हामी सजग हुनु पर्यो भन्ने मलाई लाग्छ। समुदायको त धेरै ठुलो रोल छ। हामी जागरुक भयौँ भने यसलाई जिरो नै बनाउन सक्छौँ। कानुनले मात्रै, लट्ठीले मात्रै, प्रहरीले मात्रै, प्रशासनले मात्रै, अब यहाँ एनजिओ आइएनजिओले मात्रै र नगरपालिका स्थानीय सरकार आफैले मात्रै केही गर्न सक्दैन। यहाँहरूको पूर्ण रूपमा सहयोग चाहिन्छ, जागरुक हुनुपर्छ। हामी सबै लाग्यौँ भने यसलाई जिरै बनाउन नसके पनि धेरै न्यूनीकरण गर्न चाहिँ सकिन्छ।
हुन्छ, अब हामी सहभागीहरूको प्रश्न लिन्छौँ, त्यसपछि हामी अन्त्यमा सबैजनाको प्रतिबद्धता सहितको भनाइ लिएर आजको कार्यक्रमलाई समापन गर्नेछौँ। अब हामी फेरि सहभागीतर्फै जान चाहन्छौँ।
मुद्दाहरू सबभन्दा बढी आइरहेको छ। मानव बेचबिखनभित्र पनि यसको टाइप्सहरू थुप्रै थुप्रै हुन्छ नि त होइन।
मानिसको अङ्ग बेचबिखन, अनि त्यसपछि त्यसभित्र लैङ्गिक भयो, महिला बढी बेचिरहेको छन् कि बालबालिका बढी बेचिरहेको छन् कि प्रौढ बढी बेचिरहेको छन्, हो कि होइन? अब त्यो टाइप्सहरू हेर्दाखेरि कुन टाइपको मुद्दा सबैभन्दा बढी दायर हुने गरेको छ त मानव बेचबिखन सम्बन्धी कानुन बनिसकेपछि पश्चात?
हुन्छ, दिपा झाज्यूलाई यो प्रश्नको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो प्रश्नको जवाफ म लैङ्गिक हिंसा विरुद्धको निगरानी सञ्जालका अध्यक्ष तथा माइती नेपालका संयोजक केशव कोइरालाबाट यो प्रश्नको जवाफ म लिन चाहन्छु। दिपा झाले प्रश्न गर्नुभएको छ के कस्तो अवस्थाका चाहिँ यो मानव बेचबिखनका घटनाहरू छन्, यसका प्रकारहरू र यसभित्र रहेका जटिलताहरूलाई जोडेर यहाँले प्रश्न सोध्नु भएको छ।
धन्यवाद। दिपाजीले सोध्नुभएको प्रश्न पक्कै पनि मानव बेचबिखनभित्र पनि कस्तो खालको पीडित होइन, पीडितहरू अङ्ग प्रत्यारोपणको हुनुहुन्छ कि यौन शोषणको हुनुहुन्छ कि श्रम शोषणको हुनुहुन्छ कि र उमेर समूह अनुसारको कुन उमेर समूहको हुनुहुन्छ भनेर भन्नुभएको छ। पक्कै पनि अहिले हुन त हाम्रो जिल्ला प्रहरी कार्यालयमा त्यो रेकर्ड छ र समग्रमा हेर्ने हो भने अहिले हामीसँग यहाँ फेला परेको चाहिँ धेरैजसो मानव बेचबिखन अन्तर्गत ओसार पोसारका घटनाहरू धेरै छन्, जो बेचबिखन भइसकेको छैन तर मानव बेचबिखन गर्ने उद्देश्यले ओसार पसार गरिएको छ र यहाँ रोकथाम गरिएको छ। त्यसकारणले मानव बेचबिखन ऐन अन्तर्गतको ओसार पसारका मुद्दाहरू बढी मात्रामा छन् र सँगसँगै हामीसँग प्राप्त हुने चाहिँ यौन शोषण र श्रम शोषणका घटनाहरू चाहिँ बढी छन्। र यहाँले सोध्नुभएको लैङ्गिक रूपमा पुरुषको मुद्दा आउँदै नआउने त होइन, केही समय केही वर्ष अगाडि आएको थियो र त्यसबाहेक अहिलेसम्म हामीले पुरुषको मुद्दाहरू चाहिँ फेला पार्न सकिरहेको चाहिँ छैनौँ।
हुन्छ, हामी अब अन्य सहभागीको प्रश्न लिन्छौँ। अब हामी कम्तीमा 5 जनाको प्रश्न लिनेछौँ, त्यसपछि आजको कार्यक्रमलाई हामी समापन गर्नेछौँ।
कसैको
सङ्घ संस्थाका प्रतिनिधिहरूले पनि सोध्न सक्नुहुन्छ र सोधिसकेकोले चाहिँ नसोधिदिनु होला, नदोहोऱ्याइकन प्रश्नहरू सोधिदिनु होला।
अरू कसैको छ? कसले एकजनाले सोध्न खोज्छ?
हजुरले प्रश्न राखिसक्नु भएको छ, केही नयाँ प्रश्न छ भने राख्न सक्नुहुन्छ।
खास गरेर हाम्रो नयाँ क्वेसन मैले के गर्न चाहेँ भने सोच्दा बस्दा बस्दा सोच्दा सोच्दा हाम्रो चाहिँ धेरै जस्तो खुल्ला सिमाना भएको कारणले चाहिँ भन्सारमा धेरै राम्रो चेक जाँच नभएर हो कि धेरै बालबालिकाहरू चाहिँ विवाह गरेर पनि भागेर जाने इन्डियामै। अनि अर्को कुरा चाहिँ पढ्दा पढ्दै पढ्न मन लागेन, अब एसईई फेल भए कोही के भए अनि फेरि तिनीहरूलाई पनि भागेर जानुपर्ने इन्डिया नै। एकदमै इन्डिया भनेको उनीहरूको एकदम माइती घर जस्तो भयो कि नेपालका बालबालिकाहरूको लागि। त्यसैको लागि भन्सारमा अलि नगरदेखि प्रशासनबाट सिडिओबाट अलिक बलियो कानुन बनाउने हो कि चेक जाँचमा त्यहाँ त्यसरी राम्रो हुन्छ कि भन्ने मेरो धेरै जस्तो बढी घटनाहरू बालबालिकामा घटेको हुन्छ। अनि हुन त बेचबिखनमा हामी ठुलो मान्छे पनि परिराखेका हुन्छौँ होइन, कता कता अहिले न्युजमा आइरहेको छ स्प्रे छरेर दिउँसै घर लुटिरहेको पनि कति न्युजमा आइरहेका छन् होइन। घरमा कोही हुँदा त्यसो छट्के पाराले गर्ने कुराहरू आछन्। हामी जति बेला पनि हामी बेचिरहेका छौँ, जति बेला पनि हामीहरू लुटिरहेका छौँ, तर पनि हामीले अझै सजग गराउनलाई भन्सारमा हाम्रो धेरै खुल्ला सिमाना भएको कारणले चाहिँ त्यो चाहिँ भएकोलाई गर्नु चाहिँ हुन्छ कि भन्ने हो।
ल हुन्छ, यहाँको प्रश्नको आशय चाहिँ हामीले बुझ्यौँ होइन। यहाँको प्रश्नको अब म जवाफ लिन्छु। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक यामबहादुर बुढा मगरबाट यो सीमा नाकामा हुने जुन चेक जाँचको फितलोको कारणले पनि यो बेचबिखन भइरहेको छ भन्ने खालको उहाँले प्रश्न गर्नुभएको छ, उहाँको जिज्ञासा मेटाइदिनुहोस्।
धन्यवाद। यो भन्सार भन्ने बित्तिकै भन्सार कार्यालयको स्थापनाको अलिकति जुन स्थापना हुनुको अर्थ अथवा त्यसको कारण चाहिँ अलिक फरकै हो। यो बालबालिका मात्रै यो मानव बेचबिखन नियन्त्रणको लागि भन्दा पनि अवैध विभिन्न सामानहरू, वस्तु तथा सेवाहरूको अवैध कारोबार नहोस् भन्ने हेतुले निर्माण भएको हो। तथापि त्यहाँ भएका स्रोत साधनहरूलाई सदुपयोग गरेर जस्तो त्यहाँ सीसीटीभी जडान हुन्छ, त्यो कुराहरूलाई चाहिँ हामीले त्यसको सदुपयोग गरेर अथवा त्यसमाथि निगरानी गरेर त्यस्ता खालका कुनै क्रियाकलापहरू भएको छन् भने त्यसलाई नियन्त्रणमा लिने हो होइन। त्यसको लागि हामीले त्यहाँ विभिन्न यो जस्तो माइती नेपाल, आवाज लगायतका अन्य सङ्घ संस्थाहरू हुनुहुन्छ, यहाँ पनि आउनु भएको छ होला जस्तो लाग्छ मलाई। उहाँहरूको नाम चाहिँ ठ्याक्कै यकिन थाहा भएन, यसलाई अन्यथा नलिनु होला। उहाँहरूसँगको समन्वय सहकार्यमा काम भइरहेको छ होइन। तथापि अब केही कमी कमजोरी हुन सक्छ नि। यो ओपन बोर्डर छ, मान्छे जानलाई त्यो भन्सार कार्यालयकै बाटो अथवा भन्सार रोडकै बाटो मात्रै प्रयोग गरेर जान्छन् भन्ने सक्ने अवस्था छैन। त्यो भएको हिसाबले कहाँनिर के गर्न सकिन्छ, हामी सरोकारवाला निकायहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू सबै मिलेर हातेमालो गरेर यसमा अगाडि बढ्नेछौँ।
हुन्छ, धेरै धेरै धन्यवाद जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक एम बहादुर बुढा मगरज्यूलाई। यहाँले जुन भन्नुभयो त्यो अनुसारको यहाँले कुरा बुझ्नुभयो होला, जिज्ञासा मेटियो होला भन्ने हामी अपेक्षा गर्छौँ र केही प्रश्नहरू लिन्छौँ।
नमस्कार, मेरो नाम चाहिँ आशा खड्का, म चाहिँ आशिष सामाजिक सेवा नेपालको कर्मचारी। मलाई सोध्न मन लागेको कुरा एम बहादुर सरलाई, जस्तो कि हामीहरू बर्डरमा खटेर ड्युटी गरेको अवस्थामा चाहिँ कहिलेकाहीँ भाइ बहिनीहरू चाहिँ घरको बिना सल्लाह भागेर आउनुहुन्छ, अनि हामीहरूले उहाँलाई चाहिँ अनुसन्धान गऱ्यौँ अथवा सोधपुछ गऱ्यो भने चाहिँ घरमा फ्यामिलीलाई थाहा हुन्न। अनि त्यो बेलामा हामीले नजिकको इलाका प्रहरी कार्यालयमा गएर उहाँहरूको अनुसन्धान गर्नु भनेर अथवा नामहरू इन्ट्री गराइन्छ। अनि त्यो बेलामा उहाँ भाइलाई चाहिँ हामीले इलाकाबाट जिल्लामा पुऱ्याउनु पर्ने अवस्था हुन्छ। अनि त्यो खण्डमा हामीले घरको परिवार नानीको फ्यामिलीलाई फोन गर्दा 2 दिनदेखि मेरो छोरी हराएको छ, यहाँ खबर छैन, मैले चाहिँ निवेदन पनि राखेको छु म्याडम, जसरी भए पनि उसलाई चाहिँ कारवाही गर्नुपर्छ अथवा हामी नआउँदासम्म त्यो केटालाई नछोड्नु भन्नुहुन्छ। किनभने उहाँहरू अब टाढा नजदिक भएको भए त साँझसम्म आइपुग्नुहुन्छ, तर कहिलेकाहीँ जाजरकोट रुकुमको केसहरू पनि आइरहेको हुन्छ। त्यस्तो अवस्थामा अनि जिल्लाबाट कस्तो कुरा आउँछ भनेपछि 24 घन्टाभन्दा बढी राख्न मिल्दैन भन्ने हुन्छ। अनि त्यो खण्डमा फ्यामिलीहरू आउँदा 2 दिनसम्म चाहिँ लागिहाल्छ। अनि त्यो बेलामा के भन्नुहुन्छ र तपाईँहरू र प्रहरी मिलेर चाहिँ छोड्नुभयो मान्छे भनेर हामीलाई चाहिँ अलि तर्साउने धम्काउने गर्नुहुन्छ क्या। अनि त्यो बेलामा आएर कतिपय मान्छेले यति पनि भन्नुभएको छ, अब म मिडियामा जान्छु, पत्रकारलाई भन्छु तपाईँहरू संस्था मिल्नुभयो, प्रहरी मिल्नुभयो, किन छोड्नुभयो, त्यो मान्छेले के त मेरो छोरी बेच्न जान लागेको कि भन्ने हुन्छ। अनि त्यो बेलामा चाहिँ उहाँहरूले जसको जिम्मामा छोड्ने गर्नुभएको छ नि, तर कहिलेकाहीँ त्यो फोन नउठिदिने भइरहेको हुन्छ कि। अब बुवा आमा जसले ल्याएको छ त्यो व्यक्तिको घर पनि अब टाढै भएको हुन्छ, उहाँहरू पनि आउन नसक्ने अवस्थामा उहाँको रिलेटिभहरूलाई जस्तो मामा अङ्कल काका जो पर्ने हुन्छ उहाँलाई जिम्मा लगाइदिनुहुन्छ। अनि त्यो खण्डमा उहाँलाई फोन गर्दा उहाँ पनि फोन रिसिभ गरिदिनुहुन्न। अनि त्यस्तो बेलामा हामीलाई चाहिँ तनाव भइरहेको हुन्छ।
यहाँको प्रश्न अनुसार चाहिँ एउटा चाहिँ 24 घन्टापछि छोड्ने कुरा त्यो कुरा भयो, अर्को चाहिँ सुरक्षासँग जोडेर पनि यहाँले प्रश्न गर्नुभएको छ।
भन्दा अलिकता समय बढाइदिएको भए जस्तो 2 दिन।
यो उहाँको यो अन्तिम प्रश्न छ, कोही हुनुहुन्छ भने हामी लिइहाल्छौँ, त्यसपछि हामी यता कार्यक्रम समापनतर्फ लाग्नेछौँ। कोही हुनुहुन्छ?
त्यो अब केटाहरू एउटा चाहिँ पहिले निस्किसकेको थियो 3 वर्षमा, त्यसपछि एउटा चाहिँ 11 वर्षमा निस्क्यो होइन। तर एक दिन पनि सोधपुछ भएन के। अब मुद्दा हाल्ने बेलामा चाहिँ जसले हाल्दा पनि हुन्छ, जसले चाहिँ संरक्षणमा बसेर मुद्दा जाहेरी दिए पनि हुन्छ, यो गोप्य रहन्छ भन्ने कुरा भयो। केटाहरूलाई चाहिँ सफाइ गराउँदाखेरि त्यो मुद्दा हाल्ने मान्छेलाई एकचोटि पनि बोलाइएन, त्यो कसरी छोडिएको हो त्यो कुरा चाहिँ मैले सोध्न चाहेको हो होइन। मलाई अहिले पनि डर लाग्छ ती केटाहरूले त्यो जेलभित्र जाँदाखेरि हामी मार्छौँ जेलबाट निस्किएपछि भन्ने कुरा थियो। भोलि केही कदम कदा मेरो ज्यान तलमाथि भएमा त्यसको जवाबदेही को हुन्छ भन्ने कुरा मैले सोध्न खोजेको।
हुन्छ, यहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। म महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका वरिष्ठ महिला विकास अधिकृत पवित्रा कुमारी पुरीलाई चाहिँ आशा कुमारी विकको प्रश्नको जिज्ञासा भने सल्लाह सुझाव दिन अनुरोध गर्छु। त्यसपछि हामी आशा खड्काको प्रश्नको जवाफ लिनेछौँ।
हुन्छ, धन्यवाद। यो खासमा साक्षीको सुरक्षा लगायतका कुराहरू होइन, अब कानुन त नै मानव बेचबिखन अथवा लैङ्गिक हिंसाको केसहरू जोसुकैले पनि जानकार व्यक्ति अथवा सूचना पाउनेले दिन सक्ने अवस्था हुन्छ र साक्षी अथवा मुद्दा दायरकर्ता होइन जोसुकै भए पनि उहाँहरूको चाहिँ गोपनीयताको कुरा चाहिँ भनौँ न सम्बन्धित पक्षले कायम गर्नुपर्ने चाहिँ हुन्छ। अब त्यो अन्तर्गत चाहिँ मलाई लाग्छ होइन, दिदीको कुरा सुन्ने अनुसार चाहिँ दिदीले मुद्दा दर्ता गर्दा पक्ष भएर भनौँ न बहिनीको पक्ष भएर गर्नुभयो, तथापि त्यस्तो चाहिँ अब दिदीकै नाम लिएर अनुसन्धान अथवा चाहिँ तहकिकात अथवा त्यसको न्याय निरूपण गर्ने सन्दर्भमा विपक्षीलाई चाहिँ त्यसरी भनियो होला भन्ने चाहिँ मलाई पनि लाग्दैन। किन भन्दा साक्षीको चाहिँ सुरक्षाको प्रोटोकल त उहाँहरूले पनि पालना गर्नुपर्छ होइन। सँगसँगै चाहिँ अर्को कुरा के रहन्छ भन्दा अब एउटा चाहिँ न्यायिक प्रक्रियामा गइसकेपछि प्रमाण जुटाउँदाखेरि चाहिँ कहीँनिर उहाँहरूलाई चाहिँ मुद्दा दायरकर्ताको चाहिँ आवश्यकता परेको खण्डमा बोलाउने र बुझ्ने कुरा एउटा पाटो भयो होइन। अब दिदीकै कुरा सुन्दा पनि अदालतबाट फैसला पनि भएर 11 वर्ष भनौँ अनि 3 वर्ष चाहिँ जेल भएको भन्ने पनि सुन्नमा आयो नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब न प्रमाण चाहिँ सहजै फेला परिसकेको भन्ने चाहिँ देखेँ है मैले मेरो दृष्टिमा। र अब पछिल्लो समय त्यो गोपनीयतालाई कुनै हिसाबले चाहिँ भङ्ग गरेर दिदी नै त्यसको चाहिँ दायरकर्ता हो भन्ने कुरा सोसाइटीमा चाहिँ भयो अथवा त्यो कुरा पर्यो भने अब सुरक्षात्मक चुनौती होला होइन। त्यसमा पनि हजुरलाई चाहिँ त्यस्तो असुरक्षाको महसुस भएको खण्डमा प्रहरीसँग समन्वय गरेर सुरक्षा माग गर्न सक्ने अवस्था रहन्छ। धन्यवाद। मैले बुझेको चाहिँ एउटा सामान्य भनौँ न, अब अदालती प्रक्रियामा त म छैन, तथापि मैले बुझेको यति नै हो र बाँकी केही अपुष्ट भयो भने चाहिँ सरहरूबाट पनि लिन सक्नुहुन्छ।
हुन्छ, अब हामी आशा खड्काको जिज्ञासा मेटाउने कोसिस गर्छौँ र त्यो जिज्ञासा मेटाउँदै हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक यामबहादुर बुढा मगर। उहाँको प्रश्न यो 24 घण्टाको कुरा र प्लस सुरक्षाको कुरा, दुईटा कुरा जोडेर उहाँले प्रश्न गर्नुभएको थियो।
हामी सबै कानुनको परिधिभित्र बाँधिएका छौँ। हामी पनि कानुनकै सर्वोपरि होइन। हामीले त्यो कानुन जुन खालको कानुन बन्छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भन्ने छ। हामी कार्यपालिका अन्तर्गत र न्यायपालिकाको केही हदसम्म दुवैको काम गर्ने हो। हामीले त्यो व्यवस्थापिकाले ऐन बनाउँछ, ऐन नियमहरू कानुनहरू बनाउँछ, हामी त्यस कुरालाई कार्यान्वयन गर्ने मात्रै हो। अनि यो 24 घन्टा भन्ने कुराहरू चाहिँ अब 24 बढाएर लैजाने अथवा त्यसलाई घटाउने भन्ने त्यो हाम्रो नेपाल प्रहरीको हातमा छैन। त्यो भएको हिसाबले गर्दाखेरि केही त्यस्तो जटिलता देखियो र त्यो कुराहरू भोलि कानुनी रूपमा जटिलता ल्याउन सक्छ, त्यो खाल त्यति अलि गम्भीर खालको संवेदनशील छ, त्यसको संवेदनशीलता समेतलाई हेरेर के गर्न सकिन्छ त्यसमा आपसी सल्लाह गरेर सरोकारवाला निकायहरू धेरै छन् यसमा पनि होइन। जस्तो मुद्दा मामिलामा जाने कुरा रह्यो भने हाम्रो सरकारी वकिल हुनुहुन्छ अनि अदालत छ, तिनै पक्ष लगायत अन्य कुन कुन पक्षसँग के कस्तो खालको समन्वय गर्नुपर्छ त्यो गरेर अगाडि बढाउँला है त।
हुन्छ, यो जिज्ञासा मेटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक यामबहादुर बुढा मगरज्यूलाई। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइपुगेका छौँ। यो मानव बेचबिखन विरुद्धको यो विशेष संवादमा जुन यहाँहरूको समय निकै नै महत्त्वपूर्ण रहेको छ। कार्यक्रमको आयोजक नेपालगञ्ज उपमहानगरपालिकाको कार्यालय तथा लैङ्गिक हिंसा विरुद्धको निगरानी सञ्जाल रहेका छन् भने कार्यक्रमलाई सफल बनाउन विभिन्न सङ्घ संस्थाहरूको समन्वय र सहकार्य निकै महत्त्वपूर्ण रहेको छ। माइती नेपाल, शक्ति समूह, एएचएफ नेपाल, रेडियो कृष्णसार, साथी संस्था, ज्ञान नेपाल, साना हातहरू, आइएनएफ नेपाल, आरएचएसटी, ऋण नेपाल, किङ नेपाल, अभियान नेपाल र आशिष सामाजिक सेवा नेपाल लगायतका सह आयोजक तथा समन्वयकर्ता संस्थाहरूको यो कार्यक्रमलाई सफल बनाउन निकै नै उल्लेखनीय योगदान रहेको छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा प्रतिबद्धताको क्रमलाई जोड्न चाहन्छौँ। सुरुमा म प्रतिबद्धता लिन चाहन्छु नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि शर्माज्यूबाट यहाँको व्यक्तिगत प्रतिबद्धता र संस्थागत प्रतिबद्धता, समग्र नेपालगञ्ज उपमहानगरपालिकाको प्रतिबद्धता उहाँले व्यक्त गर्नुहुनेछ।
नेपालगञ्ज उपमहानगरपालिकाले अघि नै मैले राखिसकेँ, हामीले संस्थागत व्यवस्था, नीतिगत व्यवस्था गरेका छौँ र यो मानव बेचबिखन विरुद्धको सन्दर्भमा उपमहानगरपालिकाले जसरी हिजोको दिनमा काम गर्दै आइराखेको छ, भविष्यमा यसलाई जारी राख्नेछ र अझै सशक्त रूपमा हामी अगाडि बढ्नेछौँ। र यो समुदाय र यो जुन वर्ग चाहिँ बढी जोखिममा छ त्यो वर्गमा अझै पनि हामीले सशक्त रूपमा आफ्नो कार्यक्रमहरू हाम्रा विभिन्न शाखा मार्फत लाने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो मानव बेचबिखनको विरुद्धमा चाहिँ हामी समुदाय स्तरबाट पनि जसले जे सूचना जहाँ पाएको छौँ तुरन्तै नै त्यसलाई चाहिँ इमिडिएट रूपमा स्थानीय प्रशासन अथवा स्थानीय सरकार सबैलाई चाहिँ दिएर यो मानव बेचबिखन विरुद्धमा हामी सबै लागौँ। हामी उपमहानगरपालिका सहकार्य र हातेमालो सबै सङ्घ संस्थासँग गरेर अगाडि बढ्न तयार छ। म यही नै प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि शर्माज्यूलाई। उहाँले व्यक्तिगत र संस्थागत प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसै गरी उपमहानगरपालिकाको यो प्रतिबद्धता आइसकेपछि अब म प्रतिबद्धता लिन चाहन्छु जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब निरीक्षक यामबहादुर बुढा मगरको प्रतिबद्धता लिन्छु। उहाँले पनि व्यक्तिगत र संस्थागत प्रतिबद्धता दिनुहुनेछ।
धन्यवाद। यो मानव बेचबिखन विरुद्ध अब जे जस्ता ऐन कानुन नियमहरू बनेका छन्, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जुन खालको सन्धि सम्झौता भएको छ, यो कार्यान्वयनमा यो कार्यान्वयनमा हामी कटिबद्ध भएर लाग्नेछौँ। जिल्ला प्रहरी कार्यालय बाँके र समग्र नेपाल प्रहरीको तर्फबाट यहाँहरूमाझ प्रतिबद्धता गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद। अब म प्रतिबद्धता लिन चाहन्छु। यो अन्तिम प्रतिबद्धता छ आजको प्यानलिस्टबाट। लैङ्गिक हिंसा विरुद्धको निगरानी सञ्जालका अध्यक्ष केशव कोइरालाज्यूको प्रतिबद्धता लिन्छौँ र आजको कार्यक्रमलाई त्यसपछि समापन गर्नेछौँ।
धन्यवाद सावित्रीजी। यो हामी सामाजिक सङ्घ संस्थाहरूको तर्फबाट प्रतिबद्धता व्यक्त गरिरहनु पर्दा हामी माइती नेपाल लगायतका सङ्घ संस्थाहरूले नेपाल सरकारले निर्माण गरेका नीतिहरू, त्यो नीति अनुसारका संरचनाहरू र राष्ट्रिय योजना लगायतका अन्य योजनाहरू जुन कार्यान्वयन गर्नका लागि सघाउ गर्ने भूमिकाहरू निर्वाह गर्दै विशेष गरी मानव बेचबिखनको क्षेत्रमा रोकथाम, उद्धार र पुनर्स्थापना लगायतका कार्यहरूका लागि जुन हामी गर्दै आएका छौँ, आगामी दिनहरूमा पनि मन, वचन र कर्मले गर्ने प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजको छलफलबाट के स्पष्ट भएको छ भने मानव बेचबिखन नियन्त्रण केवल कानुन वा सुरक्षाको विषय मात्र होइन, यो सामाजिक, आर्थिक र सांस्कृतिक सबै पक्षसँग जोडिएको गम्भीर मुद्दा हो। तिनै तहका सरकार, कानुनी निकाय, सुरक्षा निकाय, स्थानीय तह, सङ्घ संस्था, समुदाय र हामी सबैको साझा प्रयासबाट मात्रै यो समस्या अन्त्य गर्न सकिन्छ। यस कार्यक्रममा सहभागिता जनाउनुहुने प्यानलिस्ट, सङ्घ संस्थाका प्रतिनिधि, समुदायका व्यक्तिहरूलाई म प्रस्तोता सावित्री गिरीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। मानव बेचबिखन विरुद्ध हामी सबै एकजुट भई अघि बढौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।